यहोशू 20 अध्याय। ज्यानमाराका शरण नगर। तब परमप्रभुले यहोशूलाई यसो भन्नुभयो, इस्राएलीहरूलाई भनिदे, मोशाद्वारा मैले तिमीहरूलाई भने बमोजिम तिमीहरूले शरण नगरहरू नियुक्ति गर। भूलले वा अनजानमा कसैले कसैलाई मार्यो भने सो ज्यानमारा भागेर त्यहाँ नजाओस् र ती सहरहरू हत्याको बदला लिनेहरूबाट शरणस्थान हुनेछन्। ती सहरहरूमध्ये एउटामा त्यो भागेर जाओस् र त्यस सहरभित्र पस्ने ढोकामा उभियोस् र त्यस सहरका धर्मगुरुहरूलाई आफ्नो कुरा सुनाओस्। अनि तिनीहरूले सहरभित्र आफूहरूकहाँ लगी त्यसलाई ठाउँ देऊन् र त्यो तिनीहरूका साथमा बसोस्। यदि हत्याको बदला लिनेले त्यसलाई खेद्यो भने तिनीहरूले त्यस ज्यानमारालाई त्यसको हातमा नसुम्पुनु, किनभने त्यसले आफ्नो छिमेकीलाई अजानमा मारेको हो र उसित त्यसको केही दुश्मनी थिएन। अनि न्यायको निम्ति समुदायको सामु खडा नभएसम्म र त्यस समयको प्रधान पुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्। त्यसपछि त्यो ज्यानमारा आफ्नो घरमा आफ्नै सहरमा जसबाट त्यो भागेको थियो, त्यही सहरमा जाओस्। तब तिनीहरूले गालीलमा नप्तालीको पहाडी देशमा केदेश, एफ्राइमको पहाडी देशमा शकेम र यहूदाको पहाडी देशमा किर्यत अर्बा, जो हेब्रोन हो, अर्पण गरे। यरीहोका यर्दनको पूर्वपट्टि रूबेनका कुलको उजाड स्थानमा भएको बेसेरलाई, गादका कुलको गिलादमा रामोतलाई, मनश्शेका कुलको बाशानमा भएको गोलानलाई तिनीहरूले ठहर्‍याए। कसैले कुनै मानिसलाई भूलले मारेको भए सभाको सामु त्यसको न्याय नभएसम्म हत्याको बदला लिनेको हातबाट मर्न नपरोस् भनेर त्यो भागेर जानलाई सारा इस्राएलीहरू र तिनीहरूसँगै प्रवास गर्ने परदेशीहरूका निम्ति ठहरिएका सहरहरू यिनै हुन्।